जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा देशका अधिकांश क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने भए पनि बाढीको जोखिम कायम रहेको जनाएको छ। मनसुन अवधिमा कम वर्षा भई लामो समयसम्म खडेरी लाग्दा 81 वर्षा भएर बाढी पहिरो आउने जोखिम कायमै रहेको विभागले जनाएको छ। विभागकी प्रवक्ता एवं मौसमविद विभूति पोखरेलले यस वर्षको मनसुनमा सरदरभन्दा कम वर्षा हुने र सरदरभन्दा बढी तापक्रम हुने प्रक्षेपण गरिएको जानकारी दिनुभयो। प्रवक्ता पोखरेलले मौसम पूर्वानुमानलाई थप प्रविधियुक्त बनाइएकाले बढी प्रभावकारी हुँदै गएको बताउनुभयो। यस वर्षको मनसुनमा कर्णाली प्रदेशका दक्षिण भूभाग, लुम्बिनी प्रदेशका अधिकांश भूभाग, मध्य प्रदेशका पूर्वी भूभाग र कोशी प्रदेशका दक्षिणी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना देखिएको विभागले जनाएको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशका उत्तर पूर्वी भूभाग, कर्णाली प्रदेशका उत्तरी भूभाग, लुम्बिनी प्रदेशका पश्चिमी भूभाग, कोशी प्रदेशका पूर्वी तथा दक्षिणी भूभागमा अधिकतम तापक्रम बढी हुने सम्भावना रहेको समेत विभागले उल्लेख गरेको छ।
प्रविधि यसमा अपनाउन सक्यौँ उति नै हामी चाहिँ पूर्वानुमान मिल्ने नजिक चाहिँ हुन्छ। बाढी, पहिरो, चट्याङ होइन, यसमा चाहिँ अझ हामीले नयाँ नयाँ प्रविधिहरू त ल्याउनु नै बाँकी छ। त्यो पनि हामीसँग भएकोहरूमा चाहिँ अब हामीले अहिले यो चट्याङहरूको लागि सेटेलाइटहरू पनि हेर्छौँ र सिस्टम पनि हेर्छौँ। यो चट्याङको लागि चाहिँ प्रणाली कहाँबाट कहाँ जाँदैछ, कस्तो खालको प्रणाली हो होइन, त्यसलाई पनि हामीले आधार मानेर चाहिँ पूर्वानुमान गर्छौँ होइन। अब यो बाढीको हाम्रो छुट्टै छ, हाम्रो सिस्टमै हामी अब नयाँ मोडलहरू युज गर्छौँ बाढीकै होइन, फ्लड फोरकास्टिङ मोडल भन्छौँ, बाढी पूर्वानुमानकै मोडलहरू चाहिँ हामी युज गर्छौँ।